चीनसँगको प्रतिस्पर्धामा हामी अगाडि आउनका लागि संसारका लोकतान्त्रिक देशहरूसँग सहकार्य गर्ने, त्यसको लागि एमसीसी जस्तो कुरा लेटर अफ एक्सचेन्जको रूपमा मात्रै पनि भए पनि पारित गर्नुपर्छ भनेर जो बाइडेनले भनेको वर्ष दिन पुग्दा नपुग्दा आज डोनाल्ड लूले यो देशका मन्त्री, प्रधानमन्त्री र फातेमा सुमारलाई पाउ पस्रेर, शेरबहादुर देउवाजी पाउ पस्रेर त्यो चिठीको प्रकरण नम्बर 3 तपाईहरुले पनि पढ्नुभयो होला। यो एमसीसी पारित हुन्छ भन्ने कुरामा मलाई अहिले पनि म यो कुरामा विश्वस्त छैन। यो फेरि अत्यन्त नौटंकी यो संवैधानिक व्यवस्था। मलाई तपाईहरु क्षमा गर्नुहुन्छ भने म तपाईँलाई, तपाईँको ज्यान खतरामा छ र म बचाउन लागिराखेको छु, तपाईँ मेरो कोट मैलो भयो भनेर धुलो टकटक्याउन खोज्दै हुनुहुन्छ। यो एमसीसी नेपालको राष्ट्रिय स्वाधीनता, सम्प्रभुता, अखण्डताको प्रश्नलाई सरकारको गठबन्धन र को प्रधान न्यायाधीश हुने, मन्त्री र प्रधानमन्त्री हुने विषय होइन। नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखेँ भनेर फातेमा सुमारलाई चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की होइन। अनि नेपालको सम्प्रभुता अमेरिकालाई बुझाउने नेपालको स्वाधीनता, सम्प्रभुता र अखण्डताको प्रश्न हो, त्यसैले पास हुँदैन। यो व्यवस्थाले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की, यो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पुर्याउने यो राज्य प्रणाली, यो एमसीसी र यो सरकार, यो राष्ट्रघात होइन भने यो भन्दा अर्को राष्ट्रघात के हुन्छ? नेपाली जनतालाई यसको जानकारी चाहियो। पार्टीका नेतालाई थर्काए एमसीसी पास गर्छौ भने गर, गर्दैनौ भने तिमीहरू चाइनिज सुरक्षा नीति, चाइनिजको अन्तर्गत छौ भनेपछि यो सुरक्षा आइपिएस अन्तर्गत, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको सम्झौता रहेछ अथवा यो आर्थिक सहयोग रहेछ, यति भन्दा कुरा बुझिँदैन। म शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री, नेपाली कांग्रेसको सभापति भन्नुभयो। उहाँले त्यो चिठीमा नेपाली कांग्रेसको सभापति किन लेख्नुभयो? किनभने नेपाली कांग्रेसको सभापति म, प्रधानमन्त्री म, सरकार मात्रै होइन, मेरो पार्टी पनि एमसीसी सम्झौता समर्थन गर्न तयार छ भनेर लेख्या हो। नेकपा माओवादी केन्द्रको अध्यक्ष तथा सरकार सञ्चालनको प्रमुख घटक भन्नुभयो। अनि यो देशमा, एउटा देशमा कतिवटा प्रधानमन्त्री छन्? शेरबहादुर देउवा र पुष्पकमल दाहालले एउटै हैसियतमा चिठी लेख्छन् भने यो देशको भूमिगत सरकार र साम्राज्य अमेरिकाको इच्छा बमोजिम चलाएको हो। अहिलेको वर्तमान सत्ताधारी गठबन्धन नेपाली जनताले मत दिएर तपाईलाई सरकारमा विराजित हुने स्वीकृति थिएन। तत्कालीन प्रधानमन्त्री जसले संसदमा बहुमत सदस्यहरूको प्रतिनिधित्व गर्नुहुन्थ्यो, त्यसबाट विघटित भएको प्रतिनिधि सभालाई नेपाली जनताको अभिमत लिनबाट रोक्ने को हो? अनि यही सर्वोच्च अदालतको परमादेश हो। आज त्यही परमादेशले बनेको सरकार त्यही प्रधान न्यायाधीश विरुद्ध, प्रधान न्यायाधीश मात्रैको विरुद्ध महाभियोगको प्रस्ताव लिएर आउँछ र बाँकी अरू न्यायाधीशको बारेमा बोल्दैन। त्यो कतिखेर? जब निर्वाचनको घोषणा भएको छ। निर्वाचनको घोषणा हुने बित्तिकै यो किन गर्नु पर्यो त भने शेरबहादुर देउवा र पुष्पकमल दाहालले एमसीसी बोर्डलाई जे चिठी लेख्नुभयो फागुन 16 गतेभित्र हामी यसलाई पारित गर्छौँ भनेर, त्यो फागुन 16 गतेभित्र पारित गर्ने तपाईँको औकात नभएपछि अनि तपाईँले एमसीसी पारित गर्नुभयो, निर्वाचनमा पराजय हुनुहुन्छ। अनि एमसीसी पारित गर्नु भएन, अमेरिकाले सुलेमानी बनाउने डर छ, त्यसैले गर्दाखेरि महाभियोगको प्रस्ताव लिएर आउनु भएको छ। मेरो कुरा बुझ्नुभयो? देउवाले ट्र्यापमा पारेको होइन, तपाईँ आफूले खनेको खाल्डोमा आफै पर्नुभयो। अहिले अब तपाईँहरूलाई कति याद छ मलाई थाहा छैन, अमेरिकाका राष्ट्रपति जो बाइडेन आफू राष्ट्रपति भएपछि उहाँले परराष्ट्र मामिला सम्बन्धी कुराको जवाब दिँदै बोल्दै के भन्नुभयो भने चीनसँगको प्रतिस्पर्धामा अमेरिका अगाडि आउनका लागि संसारका लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्ने र त्यसको लागि Millennium Challenge Compact letter of एक्सचेन्जको तर्फबाट पनि पारित गर्ने भनेर उहाँले जे भन्नुभएको थियो त्यो वर्ष दिन पुग्दा नपुग्दै डोनाल्ड लूले त अहिले भन्नुभयो नि त, एमसीसी पारित गर्दैनौ भने चीनको तिमीहरूको सहायता छ भनेर। यसै कारणले गर्दाखेरि हामी चीनमुखी हौँ भन्न पनि प्रचण्ड र शेरबहादुर सक्दैनन्। एमसीसी पास गर्नेलाई नेपाली जनताको क्षमताले यिनीहरू सक्दैनन्। अनि अहिले आफैलाई परमादेशको कारणले सरकार बनाइदिनेहरू नेपाली जनताले अभिमतद्वारा सत्ता बदल्छन् कि भनेर यो त्रासको लागि महाभियोग लिएर आएको कुरा बुझ्नुभयो। अब तपाईँ विपक्षमा मतदान गर्नुहुन्छ कि तपाईँ बहिष्कार गर्नुहुन्छ? तपाईँले भनेको कुरासँग मैले बुझेको कुरा अलिकति फरक भयो। अहिले माओवादी एमसीसी पारित गर्दिन भनेर भन्न सक्नुहुन्न। 29 सेप्टेम्बर 2021 को तपाईँको चिठी छ। तपाईँ बहिष्कार गर्नुभएपछि त प्रतिनिधि सभाको एक चौथाइले संसदको कोरम पुग्छ, गणपूरक सङ्ख्या पुग्छ, त्यो 69 जना हो। 69 जनाको 51% भनेको 35 जना भए पुग्छ। तपाईँले संसद बहिष्कार गर्नुहुन्छ, माधव नेपालजी पनि बहिष्कार गर्नुहुन्छ, अनि केपी शर्मा ओलीजी संसदमै जानुहुन्न अथवा उहाँले पनि बहिष्कार गर्नुहुन्छ भने अब बाँकी रहेका त 35 जना त भइहाल्छन् नि। तर अब केपी शर्मा ओलीजीहरू त्यहाँ गएर संसद अवरोध गर्नुहुन्छ भने ध्वनिमतले पास गर्नको लागि अग्निप्रसाद सापकोटाजीले प्रस्ताव राख्नुहोला, तर पुष्पकमल दाहालजीको ग्रिन सिग्नल नभइकन अग्नि सापकोटाले प्रस्तावै राख्नुहुन्न। हिसाब त हो नि। यसै कारणले गर्दा मलाई लाग्छ यो एमसीसी पारित हुन्छ भन्ने कुरामा मलाई अहिले पनि म यो कुरामा विश्वस्त छैन। हुँदैन, हुन सक्दैन। किनभने मैले तपाईँलाई भने यो निर्वाचनको कुरालाई लिएर र अहिले तपाईँले जुन अदालतका न्यायाधीशलाई महाभियोगको प्रस्ताव ल्याउनु भएको छ, 5 जना न्यायाधीशको संवैधानिक इजलासले परमादेश जारी गर्यो। तपाईँ चोलेन्द्र शमशेरलाई मात्रै महाभियोगको प्रस्ताव ल्याउनुहुन्छ भने बाँकी अरू न्यायाधीश के हुन्छन् नि? नेकपा एमाले बैठकमा बसेर बैठक चल्न दिने हो भने नेकपा एमालेको बहुमत छ, तर नेकपा एमालेकै शासनकाल 10 पौष 2072 31 असार 2073 मा केपी शर्मा ओलीकै गभर्मेन्टले एमसीसी परियोजनाको लागि 1 अर्ब 30 करोड दिएको छ। त्यसैले उहाँहरू संसद चल्न दिनुहुन्न र संसद चल्न दिएर प्रस्ताव टेबल भयो भने नाइ भन्न सक्नुहुन्न, हिसाब राख्नु पर्यो नि। यस कारणले गर्दा मलाई लाग्छ अहिले कहूँ तो मामरी जाए नै कहूँ तो बाप कुत्ता काठ खाए भन्थ्यो अरे, अहिले ठ्याक्कै यो सत्ताधारी दलहरूलाई र यो नेकपा एमालेलाई त्यो अवस्था छ। तपाईँले भन्नुभयो सर्वदलीय बैठक, यो देशमा सर्वदलीय बैठक माधव कुमार नेपालजीको एकीकृत समाजवादी कम्युनिस्ट पार्टी, त्यसलाई त एमाले पार्टी नै होइन भनेको छ भने अब तपाईँ माधव नेपाल उपस्थित भएको सर्वदलीय बैठकमा केपी ओलीजी जानु होला र सर्वदलीय हुन्छ? सर्वदलीय होइन, संसदमा रहेका दलहरूको बैठक, सर्वदल, अरू दल त बाहिर पनि छन् नि, उनीहरूलाई पनि बोलाउनुहोस् न, उनीहरूलाई त बोलाउनु भएको छैन। यसैले यो सर्वदलीय बैठक भनेको पनि मलाई लाग्छ यो भुलभुलैयाको विषय हो। आज उहाँहरूको संसदीय दलको बैठक बस्दैछ, त्यहाँबाट उहाँहरूले निर्णय गर्नुहोला। र अर्को कुरा म तपाईँलाई के भन्छु भने परमादेश जारी गर्ने चोलेन्द्र शमशेर राणा मात्रै एक्लै त होइन नि, 5 जना न्यायाधीश छन्। अनि सर्वोच्च अदालतको 2077 फागुन 23 गतेको फैसला, जसले नेकपा एमाले त एमाले नै हो, त माओवादी माओवादी नै हो भनेर जसले निर्वाचन आयोगले जस्तो पार्टी फुटाउने र दर्ता गर्ने काम गर्यो, त्यसको विरुद्धमा त प्रचण्ड सर्वोच्च गएका हुन् नि। अनि होइन यो बम कुमार श्रेष्ठ र कुमार रेग्मीले गरेको फैसला ठिक छ भनेर त्यो कुरालाई सदर गरिसकेपछि अब बम कुमार र कुमार रेग्मी विरुद्धमा तपाईँ महाभियोगको प्रस्ताव राख्ने कि नराख्ने? अदालतमा भ्रष्टाचार छ, व्याभिचार छ, व्यथिति छ भनेर हरिकृष्ण कार्कीजीले रिपोर्ट त दिनुभयो नि। त हरिकृष्ण कार्कीजी न्यायाधीशले अदालतमा भ्रष्टाचार छ भनेपछि न्यायाधीशले घुस खाँदैन भने अदालत भ्रष्ट हुन्छ भने त्यो कुरामा महाभियोग ल्याउने कि नल्याउने हुन्छ तपाईँ? यस कारणले गर्दा मलाई लाग्छ महाभियोग कुनै गन्तव्यमा पुग्नेवाला छैन।
जसरी सुशीला कार्कीको टाइममा जे भएको थियो र अहिले एमाले यदि बाँकी रहेका न्यायाधीशहरूको बारेमा महाभियोगको प्रस्ताव लिएर आयो भनेदेखि यो फेरि अत्यन्त नौटङ्की यो संवैधानिक व्यवस्था। म प्रधान न्यायाधीश हुन संसदीय सुनवाई चाहिन्छ। संसदीय सुनवाईमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै सदनका संसद सदस्यहरू हुन्छन्। मलाई संसदले प्रधान न्यायाधीश बनाएको, प्रतिनिधि सभाले मलाई हटाउन सक्छ? वाह, तपाईँले बनाउनु भएको छ संविधान। यस कारणले गर्दाखेरि संवैधानिक परिषदमा राष्ट्रिय सभाको सभामुख हुन्छ, अध्यक्ष हुन्छ, प्रधानमन्त्री हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ। अनि राष्ट्रिय सभाको अध्यक्ष समेत भएर बनाएको संवैधानिक नियुक्तिलाई तपाईँ प्रतिनिधि सभाका सदस्य मात्रै भएर हटाउने? वाह, यो गाई जात्रे संविधान बनाउनु भएको छ। यो संविधानले तपाईँहरू आफै भड्कान जाने हो, अरू केही हुँदैन। अनि यहाँ हेर्नुहोस् भाषण हेर्नु, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बितोल्न नआऊ। हिसाब यसरी गइराखेको छ र मलाई लाग्छ यो एमसीसी पारित हुनु र नहुनुले नेपालको स्वाधीनता, सम्प्रभुता र अखण्डताको प्रश्न हो, त्यसैले पास हुँदैन। हामी राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर भनेर एउटा अभियानमा लागेका छौँ र तपाईँहरूले धेरै आदरणीय वक्ताहरूको वक्तृत्व कला र क्षमतालाई हेरिसक्नु भएको छ। र हिन्दीमा भन्छन् कहिलेकाहीँ मजबुन जान जाते हैं लिफाफा देखकर। हामी कति दल र कति सङ्गठनका साथीहरू छौँ र कति कहाँ कहाँ बसेर यो हाम्रो क्षमतालाई मूल्याङ्कन गर्ने हामी बाहिर पनि कोही छ भन्ने कुरा याद गर्नुपर्छ होला भन्ने मेरो निवेदन हो। मेरो कुरा तपाईँहरूलाई तिक्त लाग्यो भने म खुसी हुनेछु। आदरणीय जनसमुदाय, यो नभनौँ बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो। जनसमुदाय नभनौँ कसलाई भनौँ, जनसमुदाय भनौँ, यहाँ क्यामेराभन्दा बाहेक अर्को केही देखाएको छुइनँ मैले। एनिवे, के हो यो एमसीसी भनेको? अहिले सबै एमसीसी को विरोध गर्नुहुन्छ। मलाई अङ्ग्रेजी त्यसरी त आउँदैन, तपाईँहरू धेरै जानकार विद्वत वर्ग हुनुहुन्छ भन्ने अनुमान गर्छु। Millennium Challenge Compact. Whom are you going to challenge? Whom are you going to challenge to the millennium? तपाई एमसीसी को नेपालीकरण गर्दा, यो समय के छ मलाई थाहा छैन भन्नु होला है। यो हामीले मिलेनियम च्यालेन्ज कम्प्याक्ट, यसलाई नेपालीमा भन्दा के भन्ने? शताब्दी चुनौतीको लागि सङ्घर्ष, सङ्गठन। तपाईँको पालि तपाईँ भन्नुहोस् न यार, मलाई ज्ञान नदिनु न, म आफू मूर्ख छु कि। होइन, ठिकै छ, भइहाल्यो। यसै कारणले गर्दाखेरि हामीले यो शताब्दी सहस्राब्दी जे जे भनौँ, कोसँगका चुनौती छन् र हामी यो लड्दैछौँ, कोसँग लड्दैछौँ हामी? नेपालले कोसँगको चुनौतीलाई सामना गर्नका लागि यो सम्झौता आयो। चुनौती भनेको के? चुनौती भनेको युद्ध होइन। यस कारणले गर्दाखेरि अहिले नेपाललाई संसारमा, हालाकि डोनाल्ड लूले अस्ति माघ 27 गते यो देशका सत्ताधारी शक्तिहरूलाई, वर्तमान र भूतपूर्व सत्ताधारी शक्तिहरूलाई जे कारण र आधारका साथ उहाँले फोन गरेर भन्नुभयो, नेपालको त्यो स्वाधीनता सम्प्रभुता कहाँ गयो? तपाईहरूलाई याद रहोस् अथवा मलाई थाहा छैन भने तपाईहरू सम्झाइदिनुहोस्। मिलेनियम च्यालेन्ज कर्पोरेसनको दफा 1 मा नेपालको सुशासन, आर्थिक विकास र समृद्धिका लागि एमसीसीमा सहीछाप गर्यौं भनेको छ। नेपालको सुशासनका लागि तपाई अमेरिकी कम्पनीसँग सहीछाप गर्नुहुन्छ भने नेपालको लोकतन्त्र, स्वाधीनता, सार्वभौम सत्ता कसले चलाउँछ?
नेपालको सुशासन नेपाली जनताको अभिमतमा चल्ने हो कि होइन? यहाँ कोही वर्तमान सरकारका जिम्मेवार मान्छेहरू हुनुहुन्छ भने लगेर भन्नुहोला, गएको 77 भाद्र 19 गते, 78 भाद्र 19 गते तत्कालीन नेपालको कानुन मन्त्री, 2017 को अर्थमन्त्री र अहिलेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीमा रहेको एमसीसी को प्रयोग अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर लेखेको छ। अमेरिकाको वर्तमान कानुन कति नेपाली जनतालाई थाहा छ? अमेरिकाको होइन, नेपालकै वर्तमान कानुन कतिजनालाई थाहा छ? र अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने लेखेको शब्दावलीले म शब्दहरू याद गर्नका लागि निवेदन गरिराखेको छु। यो व्यवस्थाले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की, यो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पुर्याउने यो राज्य प्रणाली, यो एमसीसी र यो सरकार, यो राष्ट्रघात होइन भने योभन्दा अर्को राष्ट्रघात के हुन्छ? नेपाली जनतालाई त्यसको जानकारी चाहियो। आदरणीय जनसमुदाय, एमसीसी को आर्टिकल 7 म तपाईहरुलाई निवेदन गर्दैछु। यो सम्झौता लागू भएपछि नेपालमा रहेका सम्पूर्ण नेपाली कानुनसँग बाज्यो भने सम्झौताको व्यवस्था खारेज लागू हुन्छ, नेपालको कानुन खारेज हुन्छ। तपाईहरुले पनि एमसीसी दफा 7 पढे हुन्छ। त्यति मात्रै होइन, सन्धि ऐन 2047 को दफा 9 एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल जुरिस्प्रुडेन्सको कुरा छ, प्याक्टा सर्भान्डा। तपाईले अर्को मुलुकसँग सम्झौता गर्नुभयो भने नेपालमा मात्रै ल्याएर तपाईँ आफू खुसी त्यसलाई संशोधन गर्न सक्नुहुन्छ? कुनै मूल्यमा सक्नुहुन्न। त्यसैले आर्टिकल 7 ले के भन्यो भने यो सम्झौता लागू भएपछि सम्झौताको हकमा नेपालको कानुन खारेज हुन्छ र सम्झौता लागू हुन्छ। अनि मान्य सदस्यहरू, तपाईहरू सुन्नुहोला, तपाईहरूलाई यो संविधानको धारा 2 नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईलाई भोट दिएर पठाएको हो। अनि नेपालको कानुन भनेको संविधानको धारा 1, यो संविधान नेपालको मूल कानुन हो भनेर संविधानमा लेखेपछि अब नेपालको सम्प्रभुतालाई विस्थापित गर्ने, एमसीसीमा सही गर्ने तपाईलाई कानुनी, संवैधानिक, राजनीतिक, नैतिक के अधिकार छ? मलाई जवाफ दिनुहोस्, नेपाली जनतालाई जवाफ दिनुहोस्। विधि शास्त्रका ज्ञाता, राजनीतिक शास्त्रका दार्शनिक डाइसीले भनेका थिए, limitation of the sovereignty of parliament, सम्प्रभुताको सीमितताको सिद्धान्त। तपाईलाई नेपालको सम्प्रभुतालाई सीमित गर्ने, जसरी अहिले डोनाल्ड लूले भन्नुभयो, म तपाईहरूलाई एक वर्ष अगाडि अमेरिकामा निर्वाचित भएर आउनुभएको, भर्खरै निर्वाचित हुनुभएको राष्ट्रपति जो बाइडेनले परराष्ट्र सम्बन्धी मामिलामा भन्नुभयो, उहाँले के भन्नुभयो? तर 28 गतेको नेपाली काङ्ग्रेसको बैठकमा शेखर कोइरालाजीले त भन्नुभयो एमसीसी को बारेमा विचार विमर्श गर्नुपर्छ भनेपछि त्यो नेपाली काङ्ग्रेसको चिठी रहेछ कि पार्टीको नाउँमा धोकाधडी रहेछ, थाहा भयो कि भएन? त्यसै गरेर पुष्पकमल दाहालजी, तपाईँले पनि चिठी लेख्नुभयो र तपाईँले के भन्नुभयो भने नेकपा माओवादी केन्द्रको अध्यक्ष तथा सरकार सञ्चालनको प्रमुख घटक भन्नुभयो। अनि यो देशमा, एउटा देशमा कतिवटा प्रधानमन्त्री छन्? शेरबहादुर देउवा र पुष्पकमल दाहालले एउटै हैसियतमा चिठी लेख्छन् भने यो देशको भूमिगत सरकार र साम्राज्य अमेरिकाको इच्छा बमोजिम चलाएको हो। होइन भने अहिले तपाईँका देव गुरुङ लगायतका पात्रहरूले एमसीसी को बारेमा जे भनिराखेका छन्, भर्खरै निर्वाचन घोषणा भएको छ, हेर्नुहोस्, कहूँ तो मामरी जाए, नै कहूँ तो बाप कुत्ता काट खाए। तपाईँ एमसीसी पास गर्नुहोस्, नेपाली जनता त्यसको विरुद्धमा छ। स्थानीय चुनावमा तपाईँ जोकर हुनुहुन्छ। होइन, तपाईँ एमसीसी पास नगर्नुहोस्, अमेरिकाले तपाईँलाई सुलेमानी बनाउँछ, आफू चिठी लेखेर बस्नु भएको छ। अनि तपाईँ सर्वोच्च अदालतले तपाईँलाई जुन परमादेशको आधारमा सरकार बनायो, मेरी बिल्ली मुझे से म्याउ, पालो तालो नाति, नाति त मै माथि, मैले सरकार बनाइदिए, मैले महाभियोग लिएर आउनु भएको छ, तपाईँलाई एमसीसीले निल्न आँटिसक्यो। यो कुरा नेपाली जनताले यो अर्थमा बुझेनन् भने ल धन्यवाद, धन्यवाद, सिद्धियो।
सट्याउनु होला मित्र, समय सकिन लाग्यो।